Looking to excel in your upcoming test? Trust ULCI, a reliable name in test preparation for over 39 years. Make your study abroad dreams a reality with Possible International Education Consultancy, your trusted study abroad consultant.
मलामी घरको बेन्चमा एक्लै बसेकी छे करिश्मा मानन्धर, यौवन र सौन्दर्यकी दूत, messenger of youth and beauty. उसको हातमा कलेजी रङको डायरी छ। त्यो मेरै डायरी हो, जहाँ जीवित छँदा मैले लेखेका कविता, दैनिकी र पेन्सिल स्केचहरू कोरिएका छन्। अभिनेत्री डायरीका पानाहरू पल्टाइरहेकी छे। त्यहीँ छ उसको अङ्ग्रेजी दस्तखत। त्यो डायरीमा उसले कहिले दस्तखत गरेकी थिए? आफ्नो मृत्युको मलाई कुनै खेद छैन, तर करिश्माको मुहार किन त्यति अँध्यारो? यो चाहिँ खेदजनक छ। उज्यालो मुहारमा ग्रहण लाग्नु ज्यादै दुःखद छ। यस्तो लाग्दैछ करिश्माको करिस्मेटिक मुहारमा कुनै स्वाट मेकअप आर्टिस्टले भयभरको उदासीनता पोतिदिएको छ। तपाईँसित पिस्तोल छ? पिस्तोल? त्यो मेकअप म्यानलाई खोज्नुहोस् र उसको खोपडी गोलीले उडाइदिनुहोस्। करिश्माको मुहारमा शोक, निराशा र उदासीनता पोत्ने त्यो स्वाट लाललाई यो धरतीमा बस्ने कुनै अधिकार छैन। 2051 सालको एक निद्रालु दिनमा दिल्ली बजारको उकालोमा यी अभिनेत्रीसित मेरो पहिलो र अन्तिम भेट भएको थियो। तीन ताका म फर्निचर पसलको सेल्सम्यान थिएँ। सडक पारीको फुटपाथमा करिश्मा कसैलाई पर्खिबसेकी थिए, तर कसलाई पर्खिबसेकी? राजेश हमाल, भुवन केसी, राजेश खनाल कि विनोद मानन्धर, या Martin Scorsese, Woody Allen, Steven Spielberg या स्ट्यानली कुब्रिक जस्ता निर्देशकहरू जसले उसलाई आफ्नो आगामी फिल्ममा कास्ट गरून्। करिश्माको बिम्ब मेरो मनमा त्यसै गरी बसेको छ, फुटपाथमा कसैलाई पर्खिबसेकी नायिका। सायद ऊ आफ्नो अतीतलाई कुरिबसेकी थिए, जसले उसलाई सिनेमाको मायानगरीमा एक्लै सङ्घर्ष गर्न छाडिदिएको थियो। सडक पारी ऊ थिए, वारी म। पसलमा अन्य सेल्सम्यानहरूमाझ करिश्माको चर्चा हुन थालेपछि मैले भने, हिरोइनसित कुरा गर्ने कसैको आँट छ? सबै तैचुप मैचुप भइगए। पारस चौधरी, अर्का सेल्सम्यान, उसले भन्यो, तपाईँको चाहिँ आँट छ? करिश्मासित कुरा गर्न सक्नुभयो भने 100 रुपियाँ दिउँला, बाजी थाप्ने हो? आफ्नो मनप्रिय नायिकाका निम्ति केवल 100 रुपियाँ? यो त हद भयो। भने, त्यस्तो जीवन्त सौन्दर्यको यस्तो भद्दा मजाक, एक महिनाको तलब बाजी थापौँ, मन्जुर? चौधरीको अहङ्कारले भन्यो, लौ मन्जुर। रित्तो हात के जानु? कलेजे रङको डायरी बोकी नायिका सामु गएँ र विनम्रतापूर्वक भने, अटोग्राफ प्लिज। उसले डायरी हातमा लिई अङ्ग्रेजीमा सिग्नेचर गरिदिई। म धन्य भएँ। के सोचेर हो कुन्नी, भन्न थाली, एसएलसी गरेका छौ? मैले गरेका छु भने। लगभग 5 मिनट यताउतिका कुराहरू भए। हस्ताक्षरका लागि धन्यवाद दिएँ र फर्किहालेँ। त्यो निद्रालु दिनमा एसएलसी जनित अप्रत्याशित प्रश्नले मलाई लामो कालसम्म पछ्याइरह्यो। ऊ प्रसिद्धि र चर्चाको शिखरमा थिए। एक दिन शिखरबाटै भुर्र उडी अमेरिकातिर अलप भई। मैले उसलाई बिर्सेँ। म मात्र किन, सिल्भर स्क्रिनमा करिश्माको कलकलाउँदो भैँस, अभिनयको छटा ए अन्दाज हेर्दै काललाई आफ्नो जवानी अर्पण गर्ने सिङ्गो जमातले करिश्मालाई बिर्स्यो। 20 वर्षको लामो अन्तरालपछि उसको खबर आयो। करिश्माले भनेको सुने, म स्कुल जान्छु, एसएलसी पास गर्छु। मैले आफ्नो जवाब भेटे जस्तो लाग्यो। एउटा गीतले भन्छ, सुन साइली 40 कटेसी रमाउला। मलाई लाग्यो 40 कटेसी करिश्मा रमाउने भई। सिनेमाको ग्ल्यामरस संसारले 40 वर्षसम्म उसलाई रमाउने फुर्सद नै कहाँ दियो र? करिश्मालाई फुटपाथमा एक्लै छाडी गएको अतीत अन्तत टुप्लुक्क आइपुग्यो। सुन्छु, अचेल अतीतका मुलायम औँलाहरू समाति करिश्मा स्कुल जान्छे। ऊ असल अभिनेत्री थिए। अब उसलाई असल मान्छे बन्नु छ। असल शिष्य नै असल मनुष्य बन्ने हो। जगतको यही इच्छा छ। सदाबहार नवयौवनालाई दिवंगत नगरकोटीको अनेक शुभेच्छा छ।